यतिका समयदेखि त यो सब नाटक गरिरहेछस्। मेरो बच्चा कहाँ र कहिले कहाँ लगेर फालिस् भन्, कहाँ लगेर फालिस् भन्, भन्दैनस्? भन्, कहाँ लगेर फालिस्?
तिम्रो बच्चा कहिले बसेको थियो? कहिले बसेको थियो मैले फाल्नलाई?
मतलब
तिम्रो परिवारमा वंशानुगत असर छ, बुझ्यौ? तिमीबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ?
साँझ यतै बस्ने गरेर आऊ।
किन र बा, यहाँ नजिकै त छ, अहिले नै भन्नु न के कुरा हो र?
मैले भनेको मान न, साँझ बस्ने गरी आऊ भने।
मुकेश, चलो।
तेरो चिया तै खा, खानु परेको छैन मलाई तेरो चिया सिया। मलाई त तँसँग बिहे गरेर नै पछुतो लागिरहेछ। म चाहिँ मेरो परिवार, दाजुभाइ, बा आमा सब थोक त्यागेर तेरो लागि यहाँनिर आएर बसेँ। चन्द्र दाइले मलाई अस्तिदेखि आइज बाबु यहाँ बस, परिवारसँग बस भन्नुभएको, तैँले के गरिस् आखिर? मैले त मेरो श्रीमती भनेर बा आमा दाजुभाइ सबैको अगाडि ढाकछोप गरेर तेरो लागि यहाँनिर आएँ। आखिर तेरो यो अत्याचार म कहिलेसम्म सहौँ भन् त? नक्कली भुँडी हालेर मलाई 7-7 महिनासम्म थाङ्नामा सुताइस्। कतिन्जेल यो सब नाटक गरेर बस्छस् त? हँ? सुन आरती, सुन, मलाई तेरो भर लाग्न छोड्यो। तैँले चाहे भने मलाई यही भिरबाट खसालेर मारिदिन्छ। पहिला पनि तैँले भातमा औषधि खुवाएर सारा परिवारलाई नै मार्न खोजेको थिइस्, हो कि भन्? झुट नबोलिकन भन्। त्यो सन्देशको आमा अनि कृष्ण दाईहरूसँग मिलेर हाल्न खोजेको हो कि भन्? मार्न खोजेको हो कि भन्? मलाई सब कुरा थाहा छ, तर मैले त मेरो श्रीमती होस् भनेर बा आमालाई पनि मैले झुट बोलेर तेरो लागि मैले कति सहेको छु। आखिर देखाइस् होइन? सुन आरती, मलाई पुग्यो, मलाई अब तँसँग बस्नु छैन। तैँले मलाई जति दुःख दिनुस् दिस्, अब म तँसँग बस्नु छैन। मलाई तँसँग बस्नु छैन अब। जिन्दगीमा तँसँग बिहे गरेर मैले ठुलो गल्ती गरेँ। सुन, अब म फर्केर आउँदिनँ। तँलाई जे मन लाग्छ गर, जहाँ जान मन लाग्छ जा, जे घिच्न मन लाग्छ घिच, म गएँ।
नाटक गर्नु पर्दैन, सिधै भन। किनकि म तिमीभन्दा पहिला पनि कसैले मलाई छोडेर गइसकेको मान्छे हो। ठिक छ, धेरै दिन टिकेन यो सम्बन्ध भन्ने सम्झिन्छु। आउन मन छ भने आऊ, होइन भने डिभोर्स पेपरमा साइन हानिदिन्छु।
जोइ साहब, छोरी एक दुई दिन यतै बस्छे, हजुर अहिले जाँदा हुन्छ।
आखिरीमा मुनाले किन आउन मानिन त? मैले हिँडभन्दा नआउनेको कारण मबाट बच्चा हुँदैन भन्ने कुरो उसलाई अस्ति थाहा थियो। जब मुनाको बाउ पुडीबाट आए मुना परिवर्तन भए, के कारण रहेछ?
दाइ, के भयो तपाईँलाई?
कता हिँडिस् झोला बोकेर?
तपाईँले अस्ति भन्नुभएको थियो नि दाइ, त्यो आरती डङ्किनीलाई 2-4 दिन यतैतिर छोडिदिए एक्लै, बिस्तारै बुद्धि आउँछ भनेर भन्नुभएको थियो नि। अब त्यति बेला मलाई पनि माया लाग्यो दाइ, त्यही भएर यतैतिर आएर बसेँ। अहिले त खोइ दाइ किन हो किन, मलाई त त्यसको अनुहार हेर्ने बित्तिकै रिस उठेर आउँछ। त्यही भएर दाइ म त 2-4 दिन यतै मूल घरतिर बसौँ कि भनेर आएको।
के हो के हो भाइ, तेरो पनि के भयो के भयो? मेरो पनि बच्चा हुँदैन भनेपछि मुना त्यसै त्यसै बटारिया छे। त्यस्तो बुझ्ने मान्छे, अर्कालाई सम्झाउने मान्छे हेर त। होइन, नारीहरू कसैले उचालिदिएर उचालिहाल्छन् कि के हो? उचालिदियो भने उचालिहाल्ने, होइन यस्तो हो यसो गर्नुपर्छ भन्यो भने फेरि बुझाए जस्तो पनि गरिहाल्ने। अनि नारीहरू चाहिँ यति छिटो किन मन परिवर्तन गर्छन्? छोरा मान्छेमा त्यति साह्रो छिटो परिवर्तन हुँदैन मान्छे। छोरी मान्छे हो जस्तो पनि भइहाल्छन्, कसैले होइन यो भनिदियो भने होइन जस्तो पनि गर्छन्। नारीलाई बुझ्न गाह्रो रहेछ भाइ।
मलाई त दाइ आज पनि मैले आरतीलाई 2-4 झापड हान्न नसकेर पनि मेरो टाउको माथि टेकिरहेको हो कि जस्तो पनि लागिरहेछ।
स्वास्नी कुटेर ठुलो भइँदैन बाबु, स्वास्नीलाई माया गर्यो भने जितिन्छ भन्छन्, तर के हाल्ने, आफैलाई झनक्क रिस उठ्छ। यो झनक्क रिसाउने पनि रोग हो कि जस्तो लाग्न थालिसक्यो मलाई त। ल जा जा, घरतिर गएर बस्दै गर, म एकछिनमा आउँछु त।
अनि दाइ हामी चापा गाउँमा काम गर्न जाने कुरा चाहिँ के भयो त?
अब चापा गाउँ होइन, मेरो त मिल्यो भने उता अमेरिकातिरै जान्छु होला।
दाइ अनि तपाईँ होसमा त हुनुहुन्छ? अब यति बेला साँच्चै भन्ने हो भने हामीलाई साँझ बिहानको छाक टार्न गाह्रो छ, अनि तपाईँ अमेरिकाको कुरा गर्दै हुनुहुन्छ। त्यो पनि अहिले ट्रम्पले चाहिँ धम्माधमी आप्रवासीहरूलाई आफ्नो देश फर्काइरहेको छ। यस्तो बेलामा तपाईँ अमेरिका जान्छु भन्दै हुनुहुन्छ?
ट्रम्पले आप्रवासी कागजपत्र कमजोर भएकोलाई हो, बलियो भएकोलाई होइन। म कागजपत्र बलियो बनाएर जाँदैछु भाइ।
अब शिव दाइ युरोप, तपाईँ अमेरिका तपाईँहरू जानुभयो भने त म त यहाँ त एक्लै पो हुन्छु दाइ।
दाईहरूको प्रगतिमा भाइहरू जल्ने होइन, खुसी हुने हो। जा अहिले।
जलेको होइन दाइ, तपाईँहरूले उता जाने प्रोसेस कसरी चाल्नुभयो मलाई पनि भनिदिनु भए पनि राम्रो हुन्थ्यो दाइ। म पनि त।
ल ल अहिले जा न जा, अब यहाँ तयारी हुँदैछ, कागजपत्र सुरु गर्दैछु, अब अहिले कसरी के मन जान्छु भनेर हुन्छ त बाबु? जा न जा, अहिले जा, घर जा, घर गएर बस्छ जा।
हस् दाइ।
हेलो
को चन्द्रे भाइ बोल्नु भएको?
हजुर,
मलाई चिन्नुभयो?
मैले अलि चिनिनँ त।
म रामप्रसाद खनाल बोलेको, यहाँ वासिङटन डिसी अमेरिकाबाट। म त्यही लोकगायक।
ए दाई नमस्कार।
नमस्कार। अनि नि भाइ, तपाईँको बारेमा चाहिँ राजु भाइले फोन गर्नुभएको थियो है। अनि राजु भाइको तपाईँ आफ्नै भाइ हो?
हजुर हजुर दाई।
अनि भाइ राजु भाइले के भन्दै हुनुहुन्थ्यो भने, ए दाइ ल न कसरी हुन्छ, मेरो भाइलाई अमेरिका तान्न पर्यो, अब हजुर त्यहाँ हुनुहुन्छ, कसरी हुन्छ, ल यति चाहिँ मलाई हेल्प गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अब राजु भाइ मेरो एकदमै नजिकको भाइ, मैले त्यो भाइले भनेको कुरा सकेसम्म मैले सहयोग गर्नुपर्ने हो। अब तपाईँले थाहा पाउनुभएकै होला, अब अमेरिकामा अहिले भर्खरै चुनाव सम्पन्न भएर नि नयाँ राष्ट्रपति आएका छन्, पुराना राष्ट्रपति छैनन्। जति नेपालीहरू पहिला अमेरिका सजिलै छिरे नि त्यो पुरानो राष्ट्रपतिको बेला हो। अहिले त यहाँ त छापा मार्ने, त्यसपछि दिन दिनै यो आप्रवासीहरू निकाल्ने काम गरिरहेछन् नयाँ राष्ट्रपतिले। यहाँ त एकदमै आतंकित हुने अवस्था छ त अहिले त। अहिले कैयौँ नेपाली, आज मात्रै 130 जना नेपालीलाई चाहिँ डिपोर्ट गर्यो, 132 जना भन्दा बढी समाइसक्यो। अब यस्तो अवस्थामा पहिलो कुरा त तपाईँलाई यहाँ तान्न गाह्रो छ, दोस्रो कुरा तान्यो भने पनि यहाँ चाहिँ अहिले कामै पाउँदैन। अब अहिले चाहिँ कागजपत्र बिन मान्छेहरूलाई कसैले काम दिँदैनन्, रिस्क लिन चाहँदैनन्, यस्तो अवस्था छ है। अब यस्तो अवस्थाको बावजुद पनि तपाईँ आउने भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति अप्ठ्यारो कुरा छ अहिले, होइन? अब मैले भनेको मान्नुहुन्छ भने त हेर्नुहोस्, आफ्नै देशमा बस्ने, आफ्नै देशमा चाहिँ केही गर्ने, त्यो गरे पनि त हुन्छ नि। सबै विदेशै आउनुपर्छ भन्ने पनि छैन। हुन त फेरि म आफै विदेशमा छु, अब आफै विदेशमा भए मान्छेले अरूलाई नआउनुहोस् भन्न त मिल्दैन, तर अहिलेको यो अवस्था अनुसार त्यति सजिलो छैन भाइ। खुसी भनेको आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै परिवारजनको साथ हुन्छ, होइन? अब तपाईँलाई मैले सम्झाउनु खोजेको त होइन, तैपनि अब यी कुराहरू तपाईँलाई बताइदिँदा राम्रो। विदेशमा बस्ने मान्छे कोही खुसी देख्नु भएको छ? मैले त देख्दिनँ। यहाँ पनि अहिले राति भइरहेछ, अब सुत्ने बेला हुन्छ, पछि कुरा गरौँला नि है त भाइ। ल हस् त।
हुन्छ हुन्छ दाई, हुन्छ, हस् हस् दाई, सकेसम्म कोसिस गर्नु होला दाई।
दाइ अहिले अमेरिकाबाटै फोन आएको हो र दाइ? को थियो दाइ?
पुरानो गायक हुनुहुन्छ नि रामप्रसाद खनाल।
रामप्रसाद खनाल लोक गायक? दाइ तपाईँले कसरी चिन्नु भएर अनि?
मेरो होइन, हाम्रो राजु मास्टर दाईले भन्दै
राजु मास्टर, राजु मास्टर दाइ हाम्रो आफ्नै दाइ हो र दाइ?
हो।
कसरी दाइ? दाइ भन्नु न।
कहानी लामो छ भयो, तर यति बुझ, मास्टर हाम्रो आफ्नै दाई। ल त आउने भए आइज।
राम यो बस्दैन कि के हो, के भयो यसलाई?
कति ठोकिरह भने कति तेरो काम छैन, त्यही रेडियो ठोक्ने छ है जहिले नि। ठोक न ठोक, अलि बेसरी ठोक, अलि बच्छ। ठ्याङड्याङ ठ्याङड्याङ गरेको छ, ब्याट्री सिक्यो कि हेर्नु छैन है, के गरे हो, बिगार्नेदेखि काम केही छैन। होइन ए मुकेश, तँ यहीँ बस्छस् भने के हो तेरो पढाइ?
हजुर जान्न आमा, म त अलिकति यहीँ बस्छु।
कस्तो जान्न हो फेरि एक्लै उता छोडेर। तुलसा, तिमी आज खाना यतै बस ल। अब मुनाको के पारा हो, कान्छी कान्छीको उता बेग्लै पारा छ। होइन के भएका हँ यो घरका मान्छेहरू? सधैँ एउटा न एउटा लफडा भएकै हुन्छ। मलाई हरेक दिन हरेक पल सधैँ सास फेर्न पनि किन यति सकस बनाएको? अब त्यो मुना आउने हो कि नआउने हो त्यो पनि थाहा छैन।
आमा, मलाई चाहिँ मुना उसको बुवाको कारणले गर्दा नआएको जस्तो लागिरहेछ।
अब पहिला आमा चाहिँले रोकी, अब फेरि अहिले बाउ चाहिँ रोक्न थाले। यसरी छोरीको घरै नगराउने हो भने खुरुक्क यहाँदेखि उहाँ गएर किन कन्यादान गरे त?
कुरा कन्यादान भन्दा पनि बाँझोपनको कारणले हो कि जस्तो लागिरहेछ।
यो सन्तान भन्ने कुरा पनि साह्रै गजबकै कुरो रहेछ। सन्तान हुनेलाई अधिकांशलाई सन्तोषै छैन, केही न केही तनाव, नहुनेलाई भएन भन्ने तनाव, सबैको जीवनमा तनावै तनाव, सकसै सकस। म कहाँ गएर आएको यति बेलासम्म? भात पकाएको छैन, के पारा हो के यसको?
पसलतिर नुन तेल लिएर आएको, अनि कस्तो भात पकाएको छैन अरू।
छैन त, अलि चाँडै आउनु पर्दैन?
अनि ओइ तैँले बसालिनुहोस्,
मैले त कहाँ भातसँग कता कता के के छ यता के थाहा
कस्तो कता कता के के छ र हो आफ्नो घर कस्तो। अनि भाउजू,
मलाई पनि त थाहा छैन नि बाबु, कता कता के के राखेको छ।
ए बाबा यो घर कसको हो? अब मुना छैन, कान्छी छैन, अब हजुर छुटेर बस्यो भन्दैमा यता आएर पकाउनै नहुने, यहाँ भान्सा छिर्नै नहुने, कस्तो के हो र? अब म यस बेला आइरहेको छु, अब आमा पनि अब यसो बस हालिनु हुन्थ्यो, अब हात खुट्टै चल्नै नसक्ने त होइन के अरे नि।
भएन त दाइ। अब
अब गरिरह हो, आज यो पात फिजाइहालेँ। ल ल ल
ल भाउजू आउनु, तपाईँ अब उता छुटेर बस्यो भने दाइ हुनुहुन्न, केही हुन्न, यहाँ आउनु, यहीँ पकाउने, आफ्नो भान्सा हो, आफ्नै परिवार हो, के को शत्रुको परिवार झैँ आएर छिर्नै नहुने, केही गर्नु। ल आउनु, आउनु, चामल लिएर आएर त आइज, त आइज, आमाले पनि केही काम गर्नु, ल सबैले एक एकवटा काम गर्नु।
यो रोटालाई फेरि
ल भयो भयो, ले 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 के छ त्यहाँ भान्साको यसो सघाइदिन्छु भने यो भोलि गरौँला। किन त्यसै बस्नु भनेर यहाँ पात फिजाएर बस्नु।
ल आमाले यो छोरा यो अघि नै भन्नुपर्छ।
जा भित्र जा, भित्र जा,
खोल्ले ले ले
भयो, म गर्छु।
खै म काट्छु दिनु।
जान जान, तपाईँ भात बसाल्नु, हामी गर्छौँ, यो आमाले गर्नुहुन्छ, म अब यो काट्छु।
होइन होइन, भयो भयो भयो, अलिकति मात्रै हो।
ले खोइ ले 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 छोडिदियो, ले ले।
भयो भयो, ल म गर्छु। यहाँ अलिकति मात्रै भेट्यो क्या, भेट।
छडा न छडा यो ल ल यो फुटाइदिए म गर्छु, मलाई नगै ल भइगयो नि त, भइगयो, एकैछिन ढिला भयो के भयो त, अब रमाइलो भयो नि त।
अघि नै
एक्लै एक्लै आफ्नो आफ्नो कुना पसेको थिए सबजना, अब अहिले सबैजना एकै ठाउँ मिलेर भान्सा बनाएर खाएर कोहीले के कोहीले के, यो हो नि आनन्द भनेको।
सबैलाई छुट्टै बस्नमा के के नहोला जस्तो छ। आखिर सबैको लफा लिनु रमाइलो त यिनै हुन्छ नि। फेरि यो कुरो ख्याल गर्दैनौ तिमीहरू। ल मौका मिल्यो कि यसै गरेर आरामले बनाएर खाने हो र मैले भनिदिएको छु। आमाले गरिन सरिन भन्ने चाहिँ होइन। तिमीहरू कोही नभयो भने म गर्छु। मैले यत्रो समय गरेर खुवाएकै हो। अब म तिमीहरू हुँदा हुँदै म त्यो हात पोल्न चाहिँ भित्र गइरहन्न।
भाउजू त्यहाँ त्यो मसला ससला भेट्नु भयो भने त्यहाँ डब्बा छ है।
कस्तो साह्रो रहेछ है, कोट्याउनु न।
के भन्नु आइस त फेरि यहाँ?
घरमा तेल सकिया रहेछ, त्यही भएर अलिकति भुटुन माग्न।
भित्र कहाँ छ भन्ने कुरो त थाहा होला नि त। खैले
ल अन्त कान्छी डिला किन एक्लै बस्नु पर्यो? यहाँ भात पकाउनु लाग्छ, खाएर जाऊ।
भइगयो दाइ, गयौँ।
यहीँ खाएर गए पनि हुन्थ्यो।
भइगयो भइगयो दाइ, जान्दिन त्यसलाई। त्यसको बेहोरा देख्दाखेरि त त्यही भुटुन पनि नपठाउनु पर्ने हो।
होइन, यो कति नकारात्मक भएको भने बिग्रिने ला कुरालाई त सपार्ने पो हो त, झन् जताबाट पनि बिगार्नैतिर लाग्ने तिमीहरू। धेरै कुरा नगर, भात खा र जा घर जा। त्यसलाई त्यहाँ एक्लै डिला छोड्नु हुँदैन।
म त मरे नि जान्न आमा।
ल हेर त बोलेको,
त्यसलाई त्यो डिलमा अलिबार एक्लै छोडिदिनुपर्छ क्या आमा, त्यसको अलिकति बुद्धि फेरिन्छ कि।
त नकरा। ल टन्न भात खाने, हात धुने बित्तिकै खुरुक्क जाने, मैले भनिदिएको छु।
म त मरे नि जान्न आमा। भयो।
होइन के भएको भने यो अचेलका मान्छेलाई के हुन्छ यस्तो? यस्तै पारा भने यसले घर बिग्रिहाल्छ। सम्झाइदिए चन्द्रे, होइन भन्। मैले भने त गयो।
मैले के सम्झाउने हो? मेरै छोटपत्र होला जस्तो छ, मैले के सम्झाउने हो?
होइन के भन्छ फेरि यो? यसो दुई दिन माइत जाँदैमा छोटपत्रै हुन्छ? त्यति सजिलो छ छोटपत्र हुनलाई? मलाई अर्थ कुरो थाहा छैन, गएर फकाएर ल्याए।
आउँदिन अरे, लिन गएको।
कस्तो नआउने हो? लोग्ने स्वास्नीको रिस भने त एकछिन पो हुन्छ त। त्यही पनि त्यसको बाउचनीले नपठा भन्ने कुरो सुनिरहेछु मैले। गएर त जा, भएन भनेदेखि म गएर सम्झाउला फेरि एकचोटि।
पर्दैन, किन जानु पर्यो? आए आउँछ, नआए नआउँछ। गएकालाई पछि पछि आएर चाहिँ गएर हेर्ने।
होइन के भएको भने यो के भएको? कहिले शान्ति नपाउने मैले? एउटा एकातिर बटारिया छ, अर्को अर्कोतिर बटारिया छ। कहिले जोडिन नपाएर पिर यिनीहरूलाई जोड्दिन आमाले भन्यो, जोडिदिए फेरि छुट्टिएका छन्, फेरि पिर नै मलाई। हे भगवान, मेरो तकदिरमा सकस बाहेक केही लेखेको रहेछ। कहिले शान्ति नहुने भयो मलाई। धिक्कार होस् मेरो कर्म।
बाबु मुनालाई के गर्नुहुन्छ त अब?
भन्नाले?
भन्नाले लिन जानुहुन्छ कि नत्र आए आउँछिन् आए आउँदिन भनेर बस्नुहुन्छ कि के गर्नुहुन्छ?
लिन गएको हो भाउजू, आइन। सुन्दैछु बाउले आउन नदिएका अरे। अब त उसको बाउको भन्दा पनि मेरो अधिकार लाग्दो हो। मेरो श्रीमती हो, यो घरकी बुहारी हो। जा भन्दा जाने, बस भन्दा बस्ने, कस्तो हो त नि? त्यसो गर्छ अब। त्यही अब मेरो एउटा राम्रो देशको कुरो हुँदैछ कि, अब भयो भने अब विचार गर्छु।
राम्रो देश?
एउटा देशको कुरो भइरहेछ भाउजू, भयो भने जान्छु होला। अब अरू कुरा पछि गरौँ।
यो कुरा मुनालाई थाहा छ कि छैन?
मलाई कहाँ थाहा हुनु र दिदी, कुन देश जान लाग्नु भएको हो र?
मुना, तिमीहरूको यस्तो राम्रो सम्बन्ध के हुँदै गएको? यस्तो राम्रो जोडी छ, यस्तो राम्रो सम्बन्धलाई बिग्रिन नदेऊ। पहिला पनि तिम्रो त्यस्तै भयो, अहिलेकोलाई जसरी हुन्छ सम्हाल्नतिर लाग। तिमीले बाको कुरा किन सुनेकी भन त?
दिदी, हजुरलाई म आज एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है।
के कुरा?
उहाँलाई बाहिर जान त म कुनै पनि हालतमा दिन्न। म उहाँलाई रोक्न सक्छु, मैले भनेपछि मान्नु पनि हुन्छ। तर यहाँ कुरा अर्कै छ दिदी।
के कुरा?
हुन त मैले सोचेको गलत पनि हुनसक्छ दिदी, तर मैले अहिले जुन निर्णय लिँदैछु त्यो सही हुन्छ जस्तो लाग्छ। दिदी, त्यो मेरो चितवनको जग्गा थियो नि, मेरी जन्म दिने आमाले मलाई दिनुभएको त्यो जग्गा हाउसिङ कम्पनीले 2 करोड दिन्छु भन्दाखेरि बाले आफ्नो नाममा पास गर्नुभयो। त्यो जग्गा पास गरेर फर्किँदाखेरि बाले,
नानी, अब यो जग्गा चाहिँ मैले मेरो नाममा सारेको मैले खानलाई होइन छोरी, मैले तिम्रो जग्गाको सुरक्षा होस् भनेर तिम्रो जेठाजुले तिम्रो देवरले आँखा लगाएर यो सम्पत्ति सक्दैलान् भनेर मैले मेरो नाममा लिएको है। त्यस्तो अप्ठ्यारो अन्यथा नसान है। यो बरु तिमी नै लैजाऊ, लगेर राख जाऊ।
होइन बा, त्यत्रो जग्गा त दिइसकेँ, अब यो कागजको टुक्रा लगेर मैले के नै गर्नु छ र? भइगयो, हजुर नै राख्नुहोस्।
ओ दिदी, अब बाले यो जग्गा हाउसिङलाई नबेच्ने रे, पछि तेरै त हुन्छ नि, किन पिर गरे?
अब मैले त सन्तानको भविष्य उज्जवल होस् भनेर चाहिँ सम्पत्ति सुरक्षित गरिदिन मात्रै खोजेको हो। चित्तै दुखाइ भने फिर्ता गरिदिनु पर्ला।
त्यसैले अब केही दिन म उता माइततिरै बस्छु दिदी। मैले दुःख पाएँ भनेर आफ्नो जग्गा मेरो नाममा फिर्ता ल्याउने सोचेको छु। हेर्नुहोस् त दिदी, हाम्रो घरको हालत, न कुनै दिन मिठो मसिनो खान पाएका छौँ, न एकजोड राम्रो कपडा नै फेर्न सकेका छौँ। बाआमा सधैँ बिरामी, न बाआमालाई राम्रो हस्पिटलमा लगेर उपचार नै गराउन सकेका छौँ। घर गहना सबै नक्कली, जग्गा जमिन त छ नि, तर के गर्नु, साथमा पैसा कति पनि छैन। हजुर पनि म पनि सबैजना घरमा बेरोजगार। छोराहरू विदेश जान्छु भनेर भड्किराख्नु भएको छ। त्यसैले दिदी, म जसरी पनि आफ्नो जग्गा आफ्नो नाममा फिर्ता ल्याउँछु र यो घरको अवस्था सुधार्छु दिदी।
सबैजनालाई खुसी बनाउँछु।
तर त्यो जग्गा फिर्ता ल्याउनको लागि तिमी किन उता जानु पर्यो? यतै बसेर चन्द्रबाबुलाई भनेर माग्दा हुँदैन?
उहाँले मान्नुहुन्न दिदी, मलाई थाहा छ राम्रोसँग। अरूको पैसा अरूको जग्गा हामी लोभै नगरौँ भन्नुहुन्छ। त्यसैले अहिले यो कुरा म उहाँलाई पनि भन्दिनँ र अरू कसैलाई पनि भन्दिनँ। तपाईँ पनि कसम खानुहोस् दिदी, यो कुरा कसैलाई पनि भन्दिनँ भनेर।
भन्दिनँ।
सम्पत्ति भएर पनि साह्रै वैराग्य भयो दिदी। बिहान बेलुका खाना खानलाई पनि कहिले चामल छैन कहिले पिठो छैन भनेर घरमा झगडा पर्छ। कमसेकम मैले त्यो जग्गा आधी मात्रै बेच्न पाएँ भने पनि पैसा ल्याएर यो घरको व्यवहार त सल्टाउँथेँ दिदी। कमसेकम घरमा झगडा त पर्दैन थियो। अनि दिदी, शिवदाई पनि यत्रो दिनदेखि विदेश जान्छु भनेर लागि पर्नु भएको छ, तर पैसाकै कारणले अड्किराख्नु भएको छ। मलाई थाहा छ दिदी, यदि मैले पैसा ल्याउन सकेँ भने शिवदाईलाई पनि त सहयोग गर्थेँ। शिवदाईले पछि पैसा कमाएपछि फिर्ता गरिहाल्नुहुन्छ नि, होइन दिदी? के भयो, हजुरलाई मेरो कुरा चित्त बुझेन?
तिमी भने आफ्नो श्रीमानसँगको यस्तो राम्रो सम्बन्ध दाउमा राखेर घर परिवारको लागि सोचेर यो कदम चाल्दैछौ। उता चन्द्रबाबु भने आए आउँछ नआए आउँदिन भन्दै हिँड्नु भएको छ।
यो कुरा उहाँलाई थाहा छैन दिदी। उहाँ मलाई लिन पनि आउनु भएको थियो, तर म नै गइनँ। त्यसैले उहाँ रिसाउनु पनि स्वाभाविक नै हो। फेरि उता मेरो माइतीमा पनि मलाई यता घरबाट हेला गरेको अनि उहाँले छोड्न लागेको कुरा थाहा पाउनु भयो भने बल्ल बाले जग्गा दिनुहुन्छ। दिदी, मैले यो उद्देश्य पुरा गर्नको लागि उहाँलाई डिभोर्स पनि दिन सक्छु। त्यसैले यो बिचमा उहाँको मन भड्क्यो र म अलपत्र पऱ्यो भने त्यो बेला चाहिँ हजुरले मेरो साथ दिनुपर्छ नि।
यत्रो जोखिम उठाउँछौ?
दिदी, यहाँ कसै न कसैले त जोखिम लिनै पर्छ। हाम्रो घरको अवस्था सुधार्न, हाम्रो घरमा लागेको ऋणको खाडलहरू पुर्न। हेर्नुहोस् त दिदी, केही सानो कुरा पऱ्यो भने पनि पैसाको लागि घरमा झगडा पर्छ। त्यसैले दिदी, मैले जसरी भए पनि यो उद्देश्य पुरा गर्नै पर्छ। भोलि केही भइहाल्यो भने तपाईँ हुनुहुन्छ नि त मेरो साथमा। तपाईँलाई विश्वास गरेर यो सबै कुरा अहिले नै सुनाएको छु। पछि गएर मेरो विश्वास र यो कसम त तोड्नुहुन्न नि। Thank you. अहिले म जान्छु।
तिमीले हाम्रो घर परिवार हामी सबैको बारेमा यत्रो सोचेकी थियौ भनेर मैले सोचेको पनि थिइनँ। तिमी महान छेउ।
त्यस्तै हो भने तिमी पनि विचार गर, म पनि विचार गर्छु।
बाबु, के भयो तपाईँलाई? के बोल्नु भएको?
खै मुनाको इच्छा यस्तै हो जस्तो छ भाउजू।
इच्छा भन्दा पनि बाबु, मुनाले यो सब हाम्रै लागि त गर्दैछ।
आमा
है
के गर्नु?
झिझ सुकाइदिए बाल्नु हुन्छ भनेर कस्तो छ काउली दिया नि। होइन ए मुकेश,
हजुर
त्यसरी स्वास्नीले डिला लगाएर एक्लै छोडिदिएर किन त यहाँ बसिरह भने यति समयसम्म के भएको कान्छा त? गएर कि त्यसलाई नि फकाएर यहीँ लिएर त्यस्तो अवस्था किलाई होइन भनेदेखि यहाँ ढुक्कले भाउजूले आमाले पकाए भात खाएर यहाँ बसिरहने होइन, मैले भनिदिएको छु। ल जा गइहाल।
आमा भयो, अलि बार जान्न म त।
कस्तो भयो भने होला, आफ्नो जिम्मेवारी हुँदैन। जा लिएर फकाएर लिएर यहीँ लिएर जा।
जान्न क्या आमा अहिले, होस् अलि बार।
आमा
के हो
मेरो चिना कहाँ छ?
होइन तँलाई फेरि यतिखेर किन चिना चाहियो?
चिना हेर्नुपर्ने भयो, मेरो खपरा कतिवटा स्वास्नी लेखाएको छ भनेर।
आमा दाइ र भाउजूको पनि के खटपट हो कि के हो खै, गएर एकचोटि मुना भाउजूलाई सम्झाएर हजुरले ल्याइदिनु पर्यो।
राम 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 राम, कतिजनाको लागि सम्झाउनु मैले, कसका समस्या टार्नु मैले, के के चाहिँ गर्नु मैले, कसलाई चाहिँ बुझ्नु मैले। हे भगवान, केही गरेर पनि मैले शान्ति नपाउने भए। ल त ल, म गएर आउँछु एकचोटि।
आमा जानुभयो?
अँ जानुभयो।
अब आमा जाँदा आयो भने आइ, नआए जे हुन्छ हुन्छ।
चन्द्र दाइ तपाईँलाई पनि मुना भाउजूले बच्चाकै कारणले छोड्यो भने त मलाई पनि आरतीले पक्कै छोड्छ दाइ। अब यस्तै हो भने त।
छोड्दे, क्यार्न पिर गर्छ र? पिर गरेर क्यार्ने हो। लोग्नेमा अलिकति खोट हुने बित्तिकै चटक्क कुकुरले गु छोडेर जाँदा जस्तै छोडेर जाने स्वास्नीको क्यार्न पिर गर्ने हो, गए जान्छन्। बिहे गर्ने बेला के सोध्थे? जागिर छ कि छैन, कति कमाउँछ भनेर सोध्थे। क्यार्न सोध्नु पर्थ्यो नि त्यो पनि। बच्चा हुन्छ कि हुन्न भनेर सोधे भयो। एउटा सानो खोट भेट्टाएपछि चटक्क छोड्यो, हिँडिदियो, ल हिँडिदिन्छु भनिदियो। जिन्दगीभर हामी छोरा मान्छेलाई सधैँ पिरै पिर। खोट त हुन्छ मान्छेमा, सबैजनाको बच्चा हुन्छन्, नहुने पनि होलान् के अरे नि संसारमा। नहुनेका चाहिँ स्वास्नी छोड्दै हिँड्छु भनेका छन् र। मैले पनि खोट भएकै मान्छे ल्याएको, खोइ मैले अहिलेसम्म खोट भएको ल्याएँ भन्दै हिँडेको छैन, छोड्छु भने पनि छैन। जिन्दगी हो खान्छ, जस्तो लेखाएको छ त्यस्तै खाने हो, पिर नगर। तेरो स्वास्नीले छोडेर गयो भने पनि जान्छ, क्या अन्त नि। अब सकेको गरे खास, अब मैले पनि गरेको हेरी, एउटीले छोडेर गयो अर्की ल्याएँ, अर्की पनि अब खोइ के हो कसो हो। होइन, मान्छेमा खोट हुन्छ त, बसेर सहमति गर्ने होला, सहमति गरेर बिहे गरे होला, फेरि वार्तामा बसे हुन्थ्यो, किन चटक्कै छोडेर जान्छु भनेर माइत हिँड्नु पर्थ्यो।
तेरी पनि के बाँकी हो फेरि? यत्रो वर्ष यत्रो महिना के नाटक गरे हो त? नाटक गर्नु एउटा सीमा हुन्छ। हामी उस्तो हो कि उनीहरू उस्तो हो कि के हो तेरो? छोड्दे, गए जान्छन्, आफ्नो कर्ममा जे लेखा छ त्यही खाने हो।
अनि म के गर्नु त दाइ? अनि
केही गर्नु पर्दैन, जान दे, जानीलाई जान दे। तँ जतिको लोग्ने छोडेर गयो भने कुकुरले नपाउने दुःख पाउँछ त्यसले, जान दे। के हान पिर गर्छस्?
बाबु, तपाईँ जतिको दाजुले भाइलाई यसरी सम्झाएको तरिका सुहाएन।
भाउजू, चन्द्र दाइले पनि गलतै भन्नुभयो जस्तो चाहिँ मलाई पनि लाग्यो। अब श्रीमानबाट बच्चा भएन भनेर श्रीमानै छोडेर गइदिने त नि, भोलि कुनै दुर्घटना भएर अङ्गभङ्ग होला अनि चटक्कै छोडेर जाने, यही हो त श्रीमतीको माया भाउजू।
मुनाको केसमा यो कुरा लागू नहुन पनि सक्छ नि बाबु।
किन हुँदैन भाउजू, भइसक्यो यहाँ। मैले उसलाई विधुवै स्वीकारेको थिएँ, मेरो पनि त केही कमजोरीहरू उसले स्वीकार्न सक्नुपर्छ भाउजू।
ऊ विधुवै हुँदाखेरि तपाईँ पनि त एउटा श्रीमतीले छोडेको एउटा पुरुष हुनुहुन्थ्यो। विधुवाईलाई मैले स्वीकारेको थिएँ भन्न सक्ने पुरुषले म एक्लै हुँदाखेरि त उसले पनि त मलाई स्वीकारेको थिएँ भन्न सक्नुहुन्न तपाईँले? अब 2-4 दिन तपाईँहरू केही पनि नबोल्नुहोस्। 2-4 दिनपछि जे हुन्छ राम्रैकै लागि हुन्छ।
2-4 दिनपछि चाहिँ के हुन्छ र भाउजू?
के हुने हो र? तेरी भाउजू मुना पाए एउटासँग जान्छ, मैले पाए अर्की ल्याउँछु, तेरी स्वास्नी पनि अर्कोसँग जान्छ, के हुन्छ र? त्यही हुन्छ हो।
बल्ल बल्ल बिहे गरेको श्रीमती त्यही पनि गयो भने त म त गएर फकाउँछु।
ओइ
हजुर दाइ,
कहाँ जानु लाग्छ?
घर जान लाग्यो दाइ।
एकछिन आइज, आइज भने।
सम्झिनीज्यू नमस्कार। हजुर
नमस्कार सम्धिज्यू।
बसौँ न,
नमस्ते आमा।
नमस्ते बाबु।
बसौँ बसौँ।
ल भागि मैले भागि नमस्ते, म यतै बस्छु। ल बस बस बस। मुना, अब तिमी के गर्छौ त? आएको पनि यतिका दिन भयो, सन्द्रे लिन आएको थियो, तिमीले आउँदिन भनिछौ। अब त माइती बस्ने रहर पुगेन र के छ तिम्रो विचार?
आफ्नो घर अनि आफूलाई जन्म दिने बुवा आमा भाइसँग बस्ने रहर त कहिले पुग्छ र आमा?
त्यसो भए के अब सधैँ माइतै बस्छौ त?
दिदी के भयो तँलाई? हँ आमा, यो आउँछ आउँछ घरमा।
सन्देश, त धेरै बाठो नबन।
सम्झिनीज्यू, अब भन्दा नराम्रो सुन्नेला, चन्द्र ज्वाइँको सन्तान हुँदैनन् भन्ने कुरा सुनेपछि मैले नै छोरी मुनालाई रोकेको हो। अब खासमा कुरा के भने चन्द्र ज्वाइँले,
के त चन्द्र ज्वाइँले अब हाम्रो चन्द्रेको शरीर परीक्षण गरेर बच्चा हुन्छ भनेर ग्यारेन्टी भएपछि मात्रै हजुरको छोरी लिन आउनु पर्यो, त्यही बुझौँ म।
मेरो मतलब त्यस्तो पनि होइन सम्धिनीज्यू। अब छोरी मुनाको हजुरको छोरासँग पहिलो घर होइन, यसको पहिला पनि घर बिग्रिसकेको छ। विधुवै मान्छेले राम्रो घर पाइ भन्ने मलाई पनि लागेको थियो, तर एकचोटि घर बिग्रिसकेको मान्छेको दोस्रो घर हुँदा पनि ऊ जिन्दगीभर निसन्तान भएर बस्नु पर्यो भने त त्यो अवस्थालाई हामी बाउआमाले कसरी हेरेर बस्न सक्छौँ? अब उसकी आमाले उसलाई दिएको 2 करोडको जग्गा मेरो नाममा आएको छ। अब ऊ खुसीले बाँचे भने त्यो जग्गा म उसलाई दिन तयार छु, बाँचोस् खुसीले।
हजुरलाई के लाग्छ सम्धिज्यू, हजुरले दिएको त्यो जग्गाको 2 करोडले मुना खुसी हुन्छ? त्यही 2 करोडमा बित्छ उसको जिन्दगी। अनि मुना, तिम्रो आफ्नो भनाइ के छ? यदि तिमीलाई पनि बाले भने जस्तै 2 करोडमै मेरो जिन्दगी खुसी हुन्छ, सुखी हुन्छ भन्छौ भने मेरो भन्नु केही छैन। होइन भने जुन दिन तिमीलाई पैसाभन्दा मेरो लोग्ने र घर प्यारो छ भन्ने लाग्छ, मलाई बाँच्नका लागि लोग्नेको सहारा चाहिन्छ भन्ने लाग्छ, त्यो दिन तिमी केही नसोचिकन चुरुक्कै उठेर आफ्नो घर आउनु। तिम्रा लागि सधैँ त्यो घरको ढोका खुल्ला हुनेछ र त्यत्तिकै सम्मान पनि मिल्नेछ। अरू त म के भनौँ। फेरि पनि भन्छु, तिमीलाई जहिले इच्छा लाग्छ त्यही आऊ।
बा, हजुरले यो के भन्नुभएको?
जुन घरको लागि मैले यत्रो सोचिरहेको छु, कतै त्यही घरले मलाई पछि नस्वीकार्ने त होइन। मैले यो कस्तो निर्णय लिएँ, कतै कतै मैले गलत त गरिनँ।